भूपेन्द्रकी आमा र बहिनी सँगै भूपेन्द्रको अब दशा सुरु भएको छ। सुकुमायाको उपस्थिति अर्थात् सुकुमाया आइसकेकी छिन्। अब सुकुमायाले गर्ने व्यवहार भनेको यिनीहरूलाई यस्तो हुन्छ कि जुन भुन्टीलाई दिएको यातना भन्दा कहीँ गुणा धेरै हुन्छ, किनकि सुकुमायाले आफ्नो टोल समाजमा पनि घरेलु हिंसा र कसैले कसैलाई हेपिरहेको छ भने ती कुरा मान्दैनथिन्। झन् अहिले त आफ्नै मितिनी भुन्टीको विषयलाई लिएर सुकुमाया त्यो घरमा पुगेकी हुन्। अब सुकुमायाले गर्ने ताण्डव भनेको सबैभन्दा पहिला पापी सासू र नन्दमाथि नै हुनेछ र भूपेन्द्रलाई पनि त्यतिकै भने छोड्ने छैनन्, किनकि भूपेन्द्रले गरेको भुन्टीप्रतिको व्यवहार र हिजो जुन अवस्थामा माया गर्छु भन्दै लगेका थिए, तर अहिले यो अवस्थामा पुर्याएर भुन्टीलाई घरबाटै निकालेका छन् भूपेन्द्रले। अब यसको सारा हिसाब किताब भने सुकुमायाले पक्कै पनि गर्नेछिन्। सुकुमायालाई लाटो रिस उठिसकेपछि भनेको कोही पनि त्यहाँ बच्न सक्दैन र जसरी भुन्टीलाई हिजो यो त्यति धेरै यातना दिएर यो अवस्थामा पुर्याएका छन्, अब पालो उनीहरूको, किनकि सुकुमायाले अब छोड्नु हुँदैन, किनकि सुकुमायालाई यथार्थ कुरा थाहा छ कि जब आफ्नै मितिनीमाथि यतिसम्म गर्ने यी पापी सन्तान अर्थात् परिवारलाई छोड्नु हुँदैन भन्ने कुरा पक्का पनि सुकुमायालाई लागेको हुनुपर्छ। र अब भूपेन्द्रबाट सुरु भएको खेल सुकुमायाबाट अन्त्य हुनेछ र माफी माग्दै भुन्टीलाई पुनः पनि लगेर आफूले सदा झैँ माया गरेको र भुन्टी ठिक भएको देख्न पाइनेछ।